एकचोटि यो त्यो मिलन पछि हो। ल ल, अलि नजिक हुनु न, कता टाढा हुनुभएको?
अहिले चाहिँ हामी उदयपुर जिल्ला अदालत आइसकेको छौँ। यहाँ चाहिँ कबिताको बुवा लोकबहादुर तामाङ र दिलमाया तामाङ कबिताको आमाको चाहिँ आज सबजना रेडी हुँदै हुनुहुन्छ। डिभोर्स आज उहाँहरूको डिभोर्स गर्ने निदो पुगिसकेपछि हामी यहाँ जिल्ला अदालत आइसकेको छौँ।
दर्शकबिन, अन्त्यमा दिलमाया तामाङ जहाँ कि कबिताको मम्मीले कबिताको बुवालाई डिभोर्स गरेरै छोडिन्। धेरै लामो छलफल बस्दा बस्दा डिभोर्स गर्ने प्रक्रियामा पुगिसकेपछि त्यसपछिबाट यहाँ नजिक चाहिँ डिभोर्स हुने भइसकेर अन्त्यमा डिभोर्स हुने भइसकेपछि उहाँहरू डिभोर्स गरेर आफआफ्नो हातमा पेपर बोकेर पनि बसिराख्नु भएको छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र यतिखेर तपाईँ हेरिराख्नु भएको छ उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। यहाँ जहाँ कि कबिता तामाङ छिन्, निकै नै भाइरल भएको कबिता तामाङ र कबिताको ओपन हार्ट सर्जरी मुटुको अपरेसनपछि होइन तपाईँको कबिताको चाहिँ एकदम ठुलो चाहिँ तपाईँको टाउको बिरामी पनि भएकै थिइन् र धेरै खर्च भएर हामीले धेरै दुःख स्वदेश विदेशबाट दुःख गरेर एउटा घर पनि बनाइदिएको छौँ हामीले नेपालटारमा। र कबिताको बुवा धेरै लामो समयपछि उहाँ जहाँ कि आफ्नो परिवार भेट्न आइपुग्नु भएको छ, तर विभिन्न कारणवश उहाँहरूको चाहिँ मिलमिलाप भएन श्रीमान श्रीमतीमा र उहाँहरूको चाहिँ मनमुटाव हरेक के कुरा भयो के मिलेन, उहाँहरू चाहिँ अन्त्यमा गएर चाहिँ एक आपसमा उहाँहरू चाहिँ डिभोर्स गर्न, सम्बन्ध विच्छेद गर्न पुग्नु भएको छ। र उहाँहरूसँगै म केही कुरा लिनेछु र उहाँहरूको चाहिँ आज आफ्ना डिभोर्सको पेपर हातमा लिएर बस्नुभएको छ। र अब के गर्नुहुन्छ र कबिता कोसँग बस्छिन् र कबिताको भविष्यको लागि के सोच्नु भएको छ उहाँहरूले र बबिताको लागि। बबिता चाहिँ अहिले यहाँ फ्रेममा छिनन् किनभने उसको अहिले भर्खरै चाहिँ उसलाई ज्वरो आएर कबिताको मम्मी र बुवा जहाँ दिलमाया तामाङ र लोकबहादुर तामाङको दुई छोरीमा यो डिभोर्स हुने भइसकेपछि ज्वरै आउजिल भएकी छिन् कबिताको बहिनी बबिता। र उसलाई एकदमै अब यो बच्चाहरूलाई चाहिँ मानसिक टेन्सन पनि हुन्छ, उहाँहरूले के सोच्नु भएको छ त्यो कुराहरू अब म यहाँ गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, फलो गरिदिनु होला। नमस्ते दाइ,
नमस्ते।
आज तपाईँहरूको दुईजनाको नाता सम्बन्ध सकियो।
सकियो।
यो पेपर के को
Divorce paper.
Paper
सम्बन्ध विच्छेद डिभोर्स पेपर एक एकवटा हातमा लिएर बस्नु भएको छ होइन?
डिभोर्सको पेपर।
अनि कस्तो छ तपाईँलाई यो चाहँदा चाहँदै कि नचाहँदा नचाहँदै छोराछोरीको पनि माया लागिरहेको होला, तपाईँ इच्छा भरै दिनुभएको? इच्छा भरै यो डिभोर्स सबभन्दा पहिला तपाईँले माग्नु भएको कि उहाँले श्रीमतीले मागेको?
इच्छा। डिभोर्स उसले मागेको कि मैले मागेको दिने भनेको होइन र?
उसले मागेको?
मलाई थाहा भएन।
उसले मागेको, तपाईँले दिएको? तपाईँले त उसले नमागेको भए तपाईँ दिनुहुन्न थियो, मिलेर बस्नुहुन्थ्यो।
खै नमिल्ने भनेपछि
त्यही त, मिल्ने भनेको भए मिल्नुहुन्थ्यो।
मिल्ने भने मिलेर बस्नु भनेको त हो नि के नमिलेर अब।
अनि धेरैजना दर्शकहरूले हामीलाई भनिराख्नु भएको छ कि कबिताको बुवा कबितासँगै राखिदिनुहोस्, कबितासँगै बस्नुहोस् भनेर धेरैजना दर्शकहरूले भन्नुभएको छ। अझै पनि कबिता तामाङलाई हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। अब के गर्नुहुन्छ?
अब यता पनि अब यहाँ बसेर केही छैन, मसँग अहिले छैन होइन, अत्याचार हुँदैन होइन, यता पनि हेर्नु पऱ्यो त के कसो गरेर हुन्छ कि त्यसको उपाय गर्नलाई कोसिस गरेको मैले होइन।
हजुर हजुर हजुर
अनि अब यहाँ बसेको यहाँ कमाइ हुँदैन होला होइन। अब अन्तमा अर्को अब छोरी ज्वाइँतिर घुम्छु होइन।
हजुर हजुर
अब भाइहरूले त्यहाँनिर नबस भनेर पनि भनेको छैन होइन।
हजुर हजुर
त्यहाँनिर अब कता हुन्छ उपाय गर्नु पऱ्यो मैले सोचेको थिएँ, अब म भनिरहेको छु होइन। अब महिनाको 15,000 यसै दिइरहेको छु भनेको मैले भनिसकेँ।
हजुर हजुर
अन्त अब सबै मिलिसक्यो
हजुर हजुर
भनिरहेको छु त नि।
अनि तपाईँको जस्तै अब डिभोर्स त दुईजनाले गर्नुभयो, छोरा छोरीहरूको विषयमा के सोच्नु भएको छ?
छोरीहरूको त अब छोरीको लागि त मैले सोचिरहेको छ नि त। अब के त्यो त अब दबाई गर्नुपर्छ, अब महिना महिना पठाउनु भन्छ होइन त्यही।
हजुर हजुर। ए नमस्ते दिलमाया तामाङ कबिताको आमा, के छ आज निकै खुसी हुनुहुन्छ?
नमस्ते। खुसी नै छु भनौँ न।
किन श्रीमानसँग सम्बन्ध विच्छेद भयो होइन, हातमा पेपर लिइरहनु भएको छ, यो पक्कै पनि डिभोर्सकै पेपर होला होइन?
त्यही हो, डिभोर्सकै पेपर।
किन आज यति दिन मध्येकै एकदम खुसी हुनुहुन्छ क्या? एकदम तपाईँको चमक बढिरहेछ क्या अनुहारमा, किन स्वतन्त्र हुनुभयो अब?
खुसी नै भनौँ न अब, खुसी भयो
हजुर। अनि तपाईँहरूको आज सम्बन्ध विच्छेद भयो, डिभोर्स भयो र यी तपाईँको छोरी दुईजना कबिता र बबिताको लागि के सोच्नु भएको छ होइन? दुईजना श्रीमान श्रीमतीबाट त तपाईँहरूको आज नाता सम्बन्ध सकियो होइन, के सोच्नु भएको छ भविष्यमा चाहिँ छोराछोरीलाई कसरी के हेर्ने भनेर सोचिएको छ, के सोच्नु भएको छ?
होइन। अब के सोच्नु, अब बाउले अब सोचेको सबै अब बाउले नै गर्छु भनिराखेको छ, अब के सोच्नु भन्नु
तपाईँ स्वतन्त्र जिउने हो अब?
स्वतन्त्रमा।
हजुर।
त्यही हो, अब बाउले सबै लिएपछि मलाई त्यही हो,
त्यो खुल्ला आकाशमा उड्छ नि त चिल, त्यत्तिकै उड्दिने हो चिल भएर।
त्यही चिलै भएर उठ्नु पनि सक्छु।
अनि अलिकति थोरै पुरानो घाउलाई पनि कोट्याएँ, कबिताको आमाले निकै भाइरल भएको छ, दर्शकले पनि भनिराख्नु भएको छ। अब डिभोर्स गरेपछि त पक्का पनि अटो ड्राइभरसँग जान्छ भनेको छ। अब अटो ड्राइभर
अब अटो ड्राइभरसँग जान्छ कि टिप्पर ड्राइभरसँग जान्छ कि के ड्राइभरसँग जाँदा त त्यतिखेर थाहा हुन्छ।
जान चाहिँ अब खुल्ला भएपछि कतै न कतै जाने।
जेसिबी ड्राइभरसँग जान्छ कि साइकलै ड्राइभरसँग जान्छ, जानु चाहिँ कोसँग जान्छ थाहा छैन।
त्यो सम्बन्धमा अलिकति त्यो कुरा भनिदिनु न, त्यो विषयको थोरै कुरा गरिदिनुहोस् न, तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ त्यो कुरा त आइसक्यो नि त, अटो ड्राइभर भनेर कुरा आइसक्यो।
म के गर्दिनँ, म आफ्नै कमाउँछु, आफै खान्छु म।
आफै आफ्नै कमाउने आफै रमाउने।
आफ्नै खान्छु म।
अनि यो छोरीहरूको विषयमा चाहिँ के गर्नुहुन्छ अब? अलिकति छोरीहरू त हेर्नु त एकदमै अब अहिलेसम्म त जेसो त्यसो गरिराख्नु भएको थियो, अब यो श्रीमान श्रीमतीमा कसले हेर्ने हो छोरा र छोरी, ए के छोरीहरू?
कसले हेर्ने? बाउले हेर्ने हो।
कागज चाहिँ त्यही भएको छ?
त्यही हो, बाउले हेर्ने भएको छ कागज सागज सबै।
हजुर हजुर। अब तपाईँको जति पनि दिलमा अब जति अस्तिसम्म गाँठो पारेर बस्नु भएको कुराहरू र तपाईँलाई अलिकति अब कहिले श्रीमान आउँछ र उहाँसँग चाहिँ अब म चाहिँ अब डिभोर्स लिने, उहाँसँग चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने कुराहरू थियो तपाईँको, त्यो आज पुरा भयो नि त। अनि यसको यो अवस्थामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
भयो पुरा। खुसी के भन्नु, खुसी र नखुसी त अब मलाई
दुईजनाको पुरा दरै वार्ता भएर 3-4 दिन वार्ता भएपछि नै तपाईँहरूलाई कसैलाई कर काप बिनै तपाईँहरू एकदम खुसीको साथ बिदा हुनुभएको होइन?
हजुर खुसीकै साथ हो।
हो? ल हेर्नुहोस् दर्शकबिन, हामीले चाहिँ धेरै असारदेखि कबिता तामाङको भिडियो थालेको हो। कबिता तामाङको मुटुको ओपन हार्ट सर्जरी अपरेसन गरेको त हजुरहरूले देख्नै भएको छ। त्यसपछिबाट पनि फेरि उसको चाहिँ एकदम त्यो एक खालको बिराम होइन, त्यसलाई छाडे रोग पनि भन्दो रहेछ, त्यो खालको बिराम त्यो टाउकोमा आइसकेपछि उसको न्युरोमा धेरै खर्च आएको छ। यतिखेर चुनौतीको विषय छ कबिता तामाङको। यतिखेर चाहिँ महिनाको 5000 रुपियाँ फलपमा जहिले जानुपर्छ र उनीहरूको अब यहाँ पढाइ जुन गाईघाटमा बसेर उनीहरू पढिरहेको छन्, पढाइ पनि राम्रो छ र यतिखेर बुवा र आमाले अलिकति होइन नबुझेको कारणले हो कि के भएको कारणले हो कि अब उहाँहरूको चाहिँ सम्बन्ध विच्छेद भइसकेको छ र कबिता र बबिताको चाहिँ अलिकति गाह्रो स्थिति पनि देखेको छु। र त्यसपछि अहिले माथिको उहाँहरूको कुराहरू सबै सुन्दाखेरि अब आफ्नो छोरी हो, छोरी भइसकेपछि बुवाले चाहिँ म जिम्मा लिन्छु, नानीहरूलाई सबै कुरा म हेर्छु भनेर भन्नुभएको छ। त्यसपछि हामीले मिडियाले बनाइदिएको घरमा बस्नुहोस् तपाईँ, अब नानीहरू हेर्नुहोस् भन्दाखेरि होइन म बाहिर अब कमाउन जानै पर्छ, कमाउनु पर्छ, म कमाउँछु, नानीहरूलाई पढाउँछु, गाईघाटमै राखेर पढाउँछु भनिसकेपछि एक खालको सहमतिमा एक खालको वकिल राखेर कागज गरेर तपाईँको कबिता र बबितालाई मासिक 15,000 रुपियाँ चाहिँ बुवाले खर्च बिहोर्ने भनेर भन्नुभएको छ। त्यो कुराहरू पनि हामीले भिडियोमा पनि जानकारी गरायौँ र हामीले वकिलसँग बसेर एउटा कागज गरेको छौँ। किनभने उसको मेडिसिन खानलाई 5,000 लाग्छ, त्यसपछि अब 10,000 भनेको कोठा भाडा मात्र पनि 3,000 भन्दा माथि लाग्छ होइन। त्यसपछि बाँकी रहेको कति न रह्यो होइन, 7,000 बाँकी रहन्छ। 7,000ले उनीहरूले खानै पर्यो, चामल किन्नै पर्यो, तरकारी किन्नै पर्यो, लगायत स्कुलको हरेक कुरा गर्नु पर्यो। 15,000 रुपियाँ खर्च चाहिँ दिन्छु चाहिँ भन्नुभएको छ। उहाँ पनि जागिरे हुनुहुन्न, उहाँको पनि केही अरू त्यस्तो जब छैन। त्यही पनि पोखरामा अब उहाँको भाइ या कि कविताको काकासँग काम गर्दै उहाँले दुईटा छोरीहरूलाई चाहिँ अब पढाउनको लागि 4-5 वर्षसम्म अलिकति मेरो छोरी हो म दुःख गर्छु भन्नुभएको छ होइन त दाइ? त्यही होइन कुरो? कति पैसा चाहिँ खर्च म उतै कमाउँदै पठाउँछु भन्नुभएको थियो?
15,000।
15,000 चाहिँ त्यहाँ कागज गर्नुभयो होइन, गरेर अब नानीहरूलाई बस्दै अब उनीहरू पनि
अब अहिलेको भएको छैन यो गर्ने कुरा, अब भोलि सप्ताह गर्ने गरे।
ए अब भोलि गएर त्यहाँ गर्ने कुरा गर्नुभएको छ।
तपाईँले
हजुर हजुर। ए त्यति चाहिँ खुसीसँगले छोरीहरूलाई यहाँ बसाउन्जेल पढाउन्जेल म खर्च गर्छु भन्ने कुरा भयो तपाईँ होइन? हजुर हजुर।
यहाँ बसेर अब महिना महिना आउँछु, महिना महिना आउने अनि अन्त घर कमाउने कमाउने ल्याइदिने।
हजुर हजुर। कमाउने। अब छोरीहरूसँग चाहिँ कनेक्सन नजिक भइराख्नु पर्यो क्या।
ल
छोरीहरूसँग फोन सोन अहिलेको फेसबुक हुन्छ, मोबाइल फोनमा होइन, अब कनेक्ट नजिक हुनु पर्यो। हेर्नु त यत्रो कविता अब कुन अवस्थामा थियो अहिले हामीले र देश विदेशका दर्शकहरूले गर्दाखेरि कविताले नयाँ पुनर्जीवन पाएको छ।
त्यही त। हजुर।
अनि यतिखेर अब तपाईँले 2-4 वर्ष साथ दिनुभयो भने पछि कविता ठुलो भएर +2 पढेर ठुलो भइसकेपछि अनि त्यसपछिबाट तपाईँको सेवा गर्न थाल्छ कविताले होइन, बबिताले तपाईँको सेवा गर्न थाल्छ।
त्यही त, त्यो
अब श्रीमतीले अब छोडेर गए पनि श्रीमती त अब कता अब भन्दैछ अघि बिहे गर्न जान्छु कि कता टिप्पर ड्राइभरसँग जान्छु कि कता जेसिबी ड्राइभरसँग जान्छु कि भन्छ। अब जता जता गए पनि छोरी तपाईँको हो, भोलि नागरिकता बनाइदिनुपर्छ तपाईँले होइन। अनि तपाईँको बाउको कर्तव्य तपाईँले पुरा गर्नु पर्यो होइन।
भोलि बाउको अब भोलि त मिल्दैन होला त्यो नागरिकता कहिलेसम्म हुन्छ र?
नागरिकता त भर्खर बिचरा कविता 13 पुगेर 14 लाग्दैछ, 15 16 अब 2 वर्षपछि बनाइदिन आउनु न, तपाईँ पनि कमाउनु पर्छ होइन।
बनाउँछ, पर्छ।
अब यहीँ बसेर घरमै अब सल्लाह गर्नु भाइसँग, अब यहीँ बसेर कमाउँछु है भन्नुहुन्छ भने पनि तपाईँको उहीँ हामीले बनाइदिएको घरमै बसेर पनि तपाईँलाई कुनै अब 15-20 हजारको कमाउने बाटो त हामी गराइदिन्छौँ होइन। अब मलाई उहीँ काम गरिरहेको सहज छ भन्दाखेरि चाहिँ उहीँ गएर कमाउँदै अब यिनीहरूको अब यहीँ पढाइ राम्रो रहेछ, अब सामान्य तपाईँहरू पनि गर्नुहोस्, अब हामी पनि मिलिजुली होइन, अब सहयोगीदाताहरूले हामीले गर्न सक्ने सहयोग हामी पनि गर्छौँ।
हुन्छ।
तपाईँले म्याक्सिमम् अब उसको अब बिरामी छ होइन, यत्रो वर्ष अब 3 वर्षसम्म कमाउनु भयो बा पैसा राख्नु भएको छ कि बा छैन कि होइन, तपाईँले छोरीहरूको लागि भए पनि अब चाहिँ बुझ्नु पर्ने हुन्छ।
अहिले पैसा राखेको छैन, राखेको छैन।
राखेको छैन?
अब यो सुरु, अब यो कति गते हो, अन्त अरू 1-2 गतेमा चाहिँ त्यहाँदेखि त्यहाँ त फटाफट
तपाईँले जुन दिन आज जुन दिवस भयो नि, आज कति गते हो?
17।
17।
आज 17 गते तपाईँको यो डिभोर्स पेपरमा पनि लेखेको छ जुन होइन, फागुनको 17 गते जुन दिन डिभोर्स भयो, 17 गतेकै महिना हिसाब गरेर महिना महिनामा अब सबै 15,000 भन्ने ठाउँमा 15,000 नहुन पनि सक्छ कुनै बेलामा। अब मान्छेको काँचो शरीरले जतिखेर जे पनि हुनुहुन्छ, बुढो हुनु भइसकेको छ होइन।
त्यही।
अब छोरीहरूलाई हेरिराख्नु, सधैँ कनेक्सन रहिराख्नु। या कहिलेकाहीँ धेरै कमाइ छ, 30,000 कमाएको बेलामा 20,000 पनि दिन सकिन्छ होइन। समथिङ अब महिनाको 15,000 भनेको 5,000 उसलाई औषधि भयो, 10,000 रहन्छ, 10,000ले अब उनीहरूले यसो उसो गर्छ, त्यो कुरा गर्नु।
हजुर।
अब आमालाई पनि कहिलेकाहीँ मन लाग्यो भने आउँछ, भेट्छ, जान्छ। अब आमाको त अब त्यस्तै हो। अब कतिपय भिडियो त अहिले तपाईँले पनि हेर्दै हुनुहुन्थ्यो होला। अब पछिल्लो चरणमा त अब आज कविताको आमा चाहिँ एकदम खुसी भइरहेछ कि होइन हौ कविताको आमा?
छोरा।
खै हो कि होइन मलाई थाहा छैन।
अनि अब अन्तिममा जाँदा जाँदै तपाईँले के सोच्नु भएको छ छोरा छोरीहरूको विषयमा, अझै पनि के सोच्नु भएको छ? दर्शक जान्न चाहन्छन्, दर्शकहरू हेरिराख्नु भएको छ होइन। तपाईँले कुनै कमी कमजोरी गल्ती गर्नुभएको छ भने पनि दर्शकहरूलाई भनिदिनुहोस् होइन। अलिक अलिक नजिक आउनुहोस् न, नटारिनु न हौ। आज त आज अब सधैँ यसरी कसरी बस्न पाउनुहुन्छ हौ नजिक? अब त आजबाट सम्बन्ध विच्छेद भइसकेको छ, आज एकदम माया पिरिमले नजिक बसेर कुरा गर्नुहोस्। अनि दर्शकहरू जान्न चाहनुहुन्छ, दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँको पनि कमी कमजोरी भयो होला, तपाईँले पनि बा एक्सक्युज मी माग्ने, सरी माग्ने कुराहरू छ, दर्शक पनि हेर्न चाहनु भइरहेको छ। र अन्तिममा अब अझै पनि दुईटा छोरीहरूको लागि के सोचिराख्नु भएको छ?
मैले के सोध्नु अब, मलाई छोरीहरू अब त मलाई त्यही छ, अब भेट्नु पाओस्, बोल्नु पाओस् छोरीहरूसँग पनि होइन, भनेको बेला मैले पनि भेट्नु पाओस्, हेर्नु पाओस्, त्यही भन्न चाहन्छु। अब
अनि अर्को कुरा, जुन हामीले बनाइदिएको मिडियाले घर छ नि, त्यो घर कविता तामाङको हो, कविता तामाङको नाममा हुन्छ। र तपाईँले अब तपाईँ त आजबाट सम्बन्ध विच्छेद गरिसक्नुभयो, अलिअलि अब अस्ति हल्ला चलेकै छ, अटो सटो ड्राइभर के, अब तपाईँले अघि पनि के के भन्नुभयो, त्यो घर आजदेखि कविताको हो, कविताको बुवा र कविताहरू बस्नुहुन्छ या कविताको बुवा कमाउन जानुहुन्छ। त्यो घरमा चाहिँ तपाईँले अब तपाईँ पनि बस्न पाउनुहुन्न र तपाईँले कोही बिहे गर्नुभयो भने पनि बस्न पाउनुहुन्न। त्यो कुरा चाहिँ दर्शकहरूले भनिरहनु भएको छ मलाई, अहिले नै मैले भन्दै क्लियर हो नि पनि
मलाई चाहिएन, उसलाई दिएको उसकै घर हो, अब उही बस्छ, मलाई चाहिँदैन।
हो। तपाईँलाई चाहिएन, तपाईँले अर्कै घरबार जोड्न खोजिसक्नु भएको छ।
अब घरबार अर्कैसँग जोड्छ कि कमाएर घर जोड्छ कि त्यो थाहा छैन मलाई। मलाई खुल्ला दिएपछि मेरो खुसीले हुन्छ। अब मेरो पनि होला त्यस्तै घर बनाउनु सक्ला मैले पनि केही गरेर।
कि अब धेरैजना विदेश जानेको चक्करहरू छ क्या, महिलाहरू कुवेत सुवेतको भिसा हान्नु भएको छ कि क्या हो?
कहाँ कहाँको भिक्षा हानेको छ के हानेको छैन अब त्यो
नहान्नु है, अहिले एकदम लडाइँ चलिरहेछ, उताको मान्छे त फर्केर यता आउँदैछन्।
आउँदैछ होइन, आउनु नपाएर म अब।
अनि दाइ अब होइन, तपाईँहरूको सम्बन्ध विच्छेद त भइसक्यो, अब छोरीलाई चाहिँ एकदम अहिले यो भिडियो नै पनि प्रमाण छ, तपाईँ एकदम मजाले हेर्नुहोस् राम्रो।
ल हुन्छ।
दुईवटा कविता र बबितालाई धेरै होइन, 4 देखि 5 वर्षसम्म तपाईँले हेरिदिनु भयो भने तपाईँलाई नै हेर्छ बुढाबुढीलाई।
हेर्छ,
अब आमा र बुवा त बराबरी हो, आमालाई पनि हेर्ला तपाईँलाई पनि हेर्ला होइन। यी भनेको अहिले सानो बच्चा छन्, पढ्दैछन् होइन, त्यही नै हो।
पढ्दैछ, दुःख गरेको छ त्यही।
तपाईँहरू एकदम खुसीसँगले चाहिँ सम्बन्ध विच्छेद गर्नुभएको होइन त? अनि अलिकति तपाईँ यता फर्किनु भएको छ, उहाँ त अलिक खुसी हुनुहुन्न कि अब अलिक नजिक बस्नुहोस् न। र मैले सम्पूर्ण उहाँहरूको भिडियो राखि नै रहेको छु र कवितालाई अलिकति सोध्न बाँकी छ। कविता के छ तिमीलाई त अब यस्तो होइन, धेरै अब यो टेन्सन दिने कुरा त होइन, बुवा मम्मीको इच्छा भयो हेर छुट्ने होइन, के छ तिम्रो इच्छाहरू के छ? अब मम्मीसँग बस्ने कि बुवासँग बस्ने कि
बाबासँग बस्ने।
बाबासँगै बस्ने? अनि बाबाले के के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
जे जे गर्नुहुन्छ बाबा आफै गर्नुहुन्छ। मलाई त पढ्न पाए भइहाल्यो।
तिम्रो माग के छ बाबासँग?
मलाई पढ्न पाएँ अनि दबाई खाने पैसा अनि फलाममा जाने पैसा भए पुग्छ।
पुग्छ। अनि लास्टमा बाबाले त्यति पढाइसकेपछि अब तिमी काहीँ अब धेरै जागिरे होला, काहीँ अब होइन बिहे गरेर जाउला, त्यसपछि बाबालाई के गर्छौ? हेर्छौ हेर्दैनौ?
हेर्छु। हेर्छु।
बाबाको गुणहरू बिर्सिने कि बाबालाई
गुण गर्ने।
गुण गर्ने? अनि मम्मी र बुवाको यस्तो अब हुँदा मन त दुखेको होला होइन, किनभने बुवा र बुवा भनेको मम्मी मम्मी हो होइन। अब उहाँहरूको चाहनै यस्तो छ होइन, अब उहाँहरूको चाहनालाई पनि रोक्न त भएन होइन। त्यो हुनाले तिमीले बुवासँगै बस्ने निर्णय गर्यौ होइन। अनि बुवाले फेरि अब सँगै नबस्ने, म कमाउन जाने अनि गाईघाटमै नानीहरू बसेकै ठाउँमा बसोस्, म खर्च हेर्छु भनेर भन्नुभएको छ, त्यही होइन त कुरा हो?
हो।
ल ओके। र अब आज धेरै कुरा पनि नगरौँ, किनभने अब चोटमा चोट परेको छ कविता बबितालाई। अब धेरै कुरा उहाँ विद्यार्थी जस्तो बहिनीहरूलाई अब त्यति धेरै कुरा गरेर ऊ पनि गर्न हुँदैन। र अन्तिममा जाँदा जाँदै अब उहाँहरूको चाहिँ आज मिलापत्रमा गरेर तपाईँको यतिखेर चाहिँ अब होइन उहाँहरूको चाहिँ आफ्आफ्नो बाटो खुल्ला छ। त्यसमा सबै दर्शकदेखि लिएर हामीले खुसीका साथ उहाँहरूको मिलन पछिको बिछोड या उसमा चाहिँ यो छ र उहाँहरू एकदम खुसी भएर भन्नुभएको छ, कतिको खुसी हुनुभएको छ म हेर्न चाहँदैछु। ल दुईजना टक्क हात मिलाएर अँगालो मारेर ल तिम्रो बाटो तिमी गरी खाऊ, मेरो बाटो म गरी खाउँ भनेर तपाईँहरू एक्सक्युज माग्नु, ल गर्नु न, एक्सक्युज गर्नु ल ताली।
आजदेखि बाटो छोडिदिएँ है, अब आफ्नो आफ्नो गरी खानु राम्रोसँगले, मेरो गुनासो नहोस् र ल अब त्यस्तै भइहाल्यो।
ल भन्नुहोस्, तपाईँको मनमा लागेको कुरा सबै भनिदिनु होइन उहाँलाई।
अब कतै जानु छ, त्यहाँ घरतिर पनि बस्नु पाइँदैन भन्नुभएको छ होइन। अब त्यति सोच्नु होला,
तपाईँ भन्नुहोस् उहाँलाई, अब शुभकामना दिनुहोस् उहाँलाई।
अब छोरीहरू हेरी बस्छु म।
शुभकामना अब त्यही
छोरीहरू उहाँसँग छ, छोरीहरू अब राम्रो हेरेर बस्ने यस्तै यस्तै के भन्नुहुन्छ ल भन्नुहोस्।
छोरीहरू लिएको छ, जिम्मा लिएको छ। अब छोरीहरू दुईवटा हेरेर बसोस्, राम्ररी बसोस् होइन, दुःख नपाओस् छोरीहरूले।
हजुर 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 हजुर
अब मैले जसरी अहिलेसम्म हेरेको थियो त्योभन्दा मजाले हेरोस्, राम्रो गरोस् होइन उसको छोरीहरू।
हजुर हजुर हजुर
अब उसलाई पनि खुल्ला, मलाई पनि खुल्ला भयो। अब उसलाई नि अब बिहे गरेर बस्नुहुन्छ कि के गरेर बस्नुहुन्छ होइन, यति बिहे गर्नुहुन्छ भने नि अब धनी बाउको छोरी बिहे गरोस् होइन, के अरे दाइजो पाउने छोरी हुने पाओस् होइन, उसलाई दाइजो दिने।
हजुर हजुर हजुर।
अब हामी त अब गरिब भयो, अब बाबुआमाले दाइजो दिनु सकेन, त्यही हुनाले अलि हेला भएको होला मलाई होइन। राम्रो दाइजो भएको, पैसावाला भएको केटी बिहे गरेर बसोस्, त्यही आशिष दिन्छु म।
यस्तो बुढो भइसक्नु भएको छ, गर्नु न होला बिहे, अब गर्नुहुन्छ र?
अब गर्दैन, अब छोरी कसले हेर्छ, छोरीहरू छ अब हेर्न, अब के गर्नु, छोरी पाल्नु पऱ्यो, बिहे गरेर खर्च लाग्छ, के गर्छ अब त्यसो।
त्यही त है, गर्नु न रे। ल अब हामी अन्तिममा छुट्दैछौँ, छुट्दा छुट्दै होइन, अब यत्रो दिन 4-4 वर्षसम्म उहाँ पनि अलगिनु भयो, तपाईँ पनि अलगिनु भयो, छलफल छलफलमा मात्र भयो, एकदम रिस राख नराखिकन खुसी भएर होइन, तपाईँहरूको रिस पनि छैन। अब भेट्दाखेरि पनि बरु होइन सम्बन्ध विच्छेद भयो भने दाजु बहिनीको सम्बन्धले बोल्नु होला होइन, दाजु बहिनीको सम्बन्धले बोल्नु होला, नरिसाउनु होला एक आपसमा होइन। त्यो भन्दै ल घप्प एकचोटि अँगालो मार्नु त, कहिले अँगालो मार्नु भएको छैन। यता आउनु न, कहाँ भाग्नु भएको, यता आउनु न, यति खुसी हुन्छ हो। एकचोटि यो त्यो मिलन पछि हो। ल ल अलिक नजिक हुनु न, कता टाढा हुनुभएको। तपाईँ पनि मार्नु त एकचोटि, कस्तो देखिन्छ, मार्नु न, मार्नु ल, मार्नु न, हेर्नु कति माया।
एउटाले मारेको भए के त तसरो
तपाईँले जिन्दगीमा पहिला क्यामेरा थिएन क्या, यसरी खिच्नु भएको थिएन होला, अहिले अब आउँछ ल। अनि अँगालो मारेर भिडियो खिच्नु भएको, के अरे फोटो खिच्नु भएको थिएन होला।
किन अँगालो मारेर फोटो खिच्दा के ठुलो मान्छे छ?
छुट्ने बेलामा पनि एकदम मजाले छुट्नु न।
अब यत्रो जिन्दगी यत्रो बित्यो।
ल भन्दै अब अहिलेको भिडियो हामी यति नै राख्दै केही अपडेटहरू अब कविता तामाङको हामी पछि पनि छोड्ने, उहाँ कसरी बसेकी छिन्, के गरी बसेकी छिन् त्यो तपाईँहरूमाझ राख्ने बाचाका साथ अहिलेको उहाँहरूको यत्रो छलफलपछि सम्बन्ध विच्छेद भएको हामी यही घोषणा या अन्त्य गर्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त, नमस्ते, सेवा।